हिसिलाजीलाई र यशराजजीलाई चाहिँ हाम्रो डाँफे टिभीमा स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद।
मैले नाम त मिस्टेक गरेन नि है।
छैन छैन छैन, हजुर।
तपाईँहरू किर्तिपुर मुभीमा दुवैजना साथमा काम गरिराख्नु भएको छ, कस्तो भयो अनुभव त हजुरलाई नै सोध्न चाहेँ।
अनुभव त अब एकदमै रमाइलो होइन, एउटा ऐतिहासिक मुभी गर्न पाएकोमा म त एकदमै खुसी छु। त्यो हाम्रो इतिहास होइन, तर हामी दुईजना चाहिँ एन्टी, उहाँ चाहिँ पृथ्वीनारायण शाह, म चाहिँ किर्तिपुरको रानी होइन, हामी दुईजनाको चाहिँ फाइट पर्छ त्यसमा, तर हामी सँगै चाहिँ छैनौँ होइन, तैपनि हाम्रो अब किर्तिपुर र गोर्खाको बिचमा युद्ध चाहिँ भएकै हो,
सँगै चाहिँ मतलब सँगै फाइट गरेको चाहिँ सिन छैन।
छैन, फिल्ममा हामी एउटै फ्रेममा सँगै छैनौँ कुनै पनि बेला।
छैन
र यहाँले भन्नुभयो जस्तो नामको कुरा होइन, नाम चाहिँ यहाँले बिगार्नु भएन, धेरैहरूले बिगार्छन्। स्पेसली मेरो नाम चाहिँ नि कहीँ यस डट राज हुन्छ, कहीँ चाहिँ नि अब श्राज हुन्छ नि, धेरै बिग्रिन्छ। र जहाँसम्म साथको कुरा छ, हामी फिल्ममा साथमा होइन कि अगेन्स्टमा छौँ एकअर्काको।
अनि
हाम्रो मेरो शत्रु उहाँ चाहिँ होइन त्यो बेला।
तिनचोटि मतलब जित्नु भएको छ हजुरले, उहाँलाई मतलब हराउनु भएको छ पृथ्वीनारायण शाहलाई। हजुर न यो मुभीमा चाहिँ हजुरलाई हुन्छ नि यो रोल गर्न त अलिक भारी छ नि त, किनभने नामै पुरै किर्तिपुर भनेपछि त पुरै देशको हाम्रो हरू जोडिएको छ, यो गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त अब त्यस्तो आफूलाई इच्छा लागेपछि त्यति गाह्रो चाहिँ हुँदैन, तर फर्स्टमा त मैले पहिलादेखि, मैले अघि पनि भने, मैले बच्चादेखि सुनेको कथा हो, अनि हामीले स्कुलमा पनि पढ्नुपर्छ। पृथ्वीनारायण शाहले किर्तिपुर एट्याक तीन तीनचोटि गरेको, त्यसमा आफ्नो सेनापति एकदमै वीर योद्धा कालु पाँडेलाई गुमाउनु पर्यो होइन, आफ्नो भाइ सूर्य प्रतापको आँखा पनि फुट्यो होइन। जस किर्तिपुरहरूले चाहिँ पृथ्वीनारायण शाहसँग चाहिँ एकदमै लडेको चाहिँ हो आफ्नो देशको रक्षाको लागि होइन। अहिले पनि हामीले हेर्न सक्छौँ कि बाघभैरव, किर्तिपुर स्थित बाघभैरव मन्दिरको माथि छ नि त्यो बेलाको वेपन्सहरू हुन्छ नि, हतियार, हात हतियारहरू चाहिँ राखेको छ हजुर। अनि त्यो गर्दा चाहिँ त्यस्तो धेरै, अब म त किर्तिपुरै बासी भएर अब किर्तिपुरमै सुटिङ भयो, अनि मैले पढेको पनि छु, त्यसबारे अध्ययन गरेको छु, कस्तो वेशभूषा हुन्छ, कसरी लड्छ भनेर पनि मैले अलिअलि बुझेको हुनाले त्यस्तो धेरै गाह्रो चाहिँ भएन मलाई।
मैले हजुरलाई यशराजजीलाई सोध्न चाहेँ है, हुन्छ नि सबैले हिरो मतलब अब रोमान्टिक गर्ने त्यस्तो त्यस्तो वाला सिनहरू गरिरहेको बेलामा चाहिँ तपाईँलाई चाहिँ किन यस्तो हाम्रो देशको बारेमा यस्तो ठुलो यो मतलब इतिहास बोकेको चलचित्र गर्न मन लाग्यो?
यस्तो मलाई मन लाग्यो भन्दा पनि अफर आयो होइन। अब अफर आइसकेपछि कस्तो काम हो, कस्तो प्रोजेक्ट हो भन्ने हेरिन्छ। हिस्टोरिकल मुभी त्यो आफैमा एउटा हुन्छ नि, यो फिल्म गर्ने सबै एक्टरको चाहिँ एउटा इच्छा हुन्छ कि एक्टर भइसकेपछि हिस्टोरिकल फिल्म खेल्न पायो हुन्थ्यो, किनभने हिस्टोरिकल फिल्म बनिरहने फिल्म होइन, यो केही समयमा बन्ने फिल्म हो। र त्यसमा जसले खेल्छ ऊ पनि बाँच्छ, अब इतिहास जस्तै भने जस्तो हुन्छ। त्यसमा त्यसरी अफर आउँदाखेरि त why not भन्ने कुरा भइहाल्यो। र त्यसमाथि कुन क्यारेक्टर भन्दाखेरि राजा पृथ्वीनारायण शाह क्यारेक्टर गर्ने गर्ने त्यसरी पनि गर्ने यो फिल्म त। र त्यसमा नि अब जस्तो उहाँले भने जस्तै जस्तो मेहनतहरू अलिकति राजा देखिनको लागि अलिकति मेहनत गरियो होइन, राजा देखिनु पऱ्यो भनेर अब लुक्समा मिल्छ भन्ने किसिमले टिमले सोचिसक्नुभयो कि यसलाई चाहिँ यो चिज सुहाउन सक्छ है भनेर उहाँले ल्याइसक्नुभयो। त्यो किसिमले त्यसपछि हामीले आफैले सबैले मेहनत गरेर अब हेरौँ न त भोलि अडियन्सले पत्ता लगाउने कुरा त अब उहाँले मूल्याङ्कन गर्ने कुरा हो। तर हामीले चाहिँ त्यसपछि गर्नुपर्ने मेहनतहरू गरेर राजा बन्ने देखिने कोसिस चाहिँ गऱ्यौँ, उहाँ पनि रानी बन्ने देखिने कोसिस गर्नुभयो।
हुन्छ नि अहिले अब हामीले चाहिँ मान्छौँ हाम्रो देशको धेरै मतलब जनताहरूले मान्नुहुन्छ, तर पृथ्वीनारायण शाहलाई गाली गर्ने मान्छेहरू पनि धेरै हुन्छ। यस्तो बेलामा यो फिल्म चल्ला त भन्ने पनि डर लाग्यो कि लागेन?
यस्तो अब गाली अघि हामीले जस्तो भने जस्तै किर्तिपुर जस्तो कुनै पनि ठाउँ यदि कोही व्यक्तिले गएर बसिरहेको मान्छेलाई उठीबास लगाउँछ भने त्यो मान्छेले त्यो उठीबास लगाउनलाई त अवश्य पनि माया गर्दैन। भोलि उसको सयौँ वर्षपछि त्यसको कारण यस्तो थियो अरे भनेर खुल्न गएमा पनि त्यो पहिलाकै कुराले उहाँहरूले अझ पनि उसलाई चाहिँ नि रिस राग राखिरहनुहुन्छ कि। यहाँ पनि त्यही भएको छ यहाँ, किनभने सबै ठाउँ कोही पनि राजा कुनै पनि राज्यको राजाहरूले चाहिँ ल मिलौँ न त, एउटा बनाउँ न त भन्नु कोही पनि आउनु भएन। सबै ठाउँमा गएर युद्ध गर्नुपर्ने भयो भनेपछि सबै ठाउँको मान्छे त रुष्ट छन् त।
तर अल्टिमेटली चाहिँ के भयो भन्दाखेरि एउटा देश खडा भयो, त्यहाँ एउटा ठुलो राज्य खडा भयो, जसले गर्दा चाहिँ हाम्रो अब पछि भविष्यको पुस्तालाई राम्रो हुन्छ भनेर 250 वर्ष अगाडि त्यो चिज गरिएको थियो। र त्यसले गर्दा डेफिनेटली अहिले पनि केही हुनुहुन्छ वर्ग जसले चाहिँ अझै पनि रुष्ट हुनुहुन्छ उहाँसँग होइन, र अझ पनि रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ। ठिक छ, हाम्रो भोलि फिल्म हेरेर हामीलाई पनि गाली गर्न सक्नुहुन्छ, के बनायो फिल्म भनेर भन्न सक्नुहुन्छ, त्यो भन्ने अधिकार त छ हाम्रो अडियन्ससँग होइन। अब उहाँले अब त्यसो भनिराख्दाखेरि यसो गर्दाखेरि राम्रो होला है भनेर नै भनिदिनु भयो भने चाहिँ नेक्स्ट डेमा फेरि त्यसरी काम गर्दा हामी सुधार्ने नै छौँ। र गाली गर्नेले पनि एकचोटि गरेर हेर्नुहुन्छ नि त, त्यसमा पनि ढुक्क छौँ कि हामी चाहिँ।
मैले हजुरलाई चाहिँ सोध्न चाहेँ, हजुरले चाहिँ किन यस्तै मतलब यो यस्तै यस्तै फिल्महरू गर्नुहुन्छ? पहिला पनि गर्नुभएको थियो निर शाहजीले होइन,
पहिला चाहिँ मैले राजामती गरेको, त्यो पनि ऐतिहासिक मुभी नै हो। त्यो पनि अब 150-200 वर्ष पुरानो कथामा आधारित थियो। त्यसपछि मैले चाण्डालिका गरेँ, त्यो पनि बौद्धकालीन थियो। अनि मैले यो किर्तिपुर गरेँ, यो पनि ऐतिहासिकै पर्यो। मलाई चाहिँ बच्चादेखि नै यो इतिहासप्रति एकदमै लगाव थियो। अनि अलि पुरानो पुरानोहरू कथाहरू पायो भने पनि खोजेर पढ्ने होइन, त्यो क्यारेक्टरहरू कस्तो थियो होला भनेर विचार गरिराख्ने होइन। अनि मलाई यस्तो अफर आउँदाखेरि चाहिँ झनै खुसी लाग्यो। मैले गर्न पनि यस्तै खोज्या हो, मलाई मन पनि यस्तै पर्छ प्राय।
त्यो मतलब पोस्टरमा पनि पुरै केटाहरूको जस्तै पहिरन लगाएर पुरै
यसमा चाहिँ कस्तो छ भने यो कीर्तिलक्ष्मी त किर्तिपुरको रानी भएन। अनि के हुन्छ भने पछि त्यो अब पृथ्वीनारायण शाहसँग लड्दा लड्दा त्यहाँको योद्धाहरूले वीरगति प्राप्त गर्छ। अनि त्यो त्यहाँ केटाहरू भनौँ पुरुषहरू हुँदैन। अनि ऊ आफू महिला भएर पनि महिलालाई नेतृत्व गरेर पुरुषको भेषमा लड्छन्। त्यसैले त्यसमा अब त्यो भैरव सिंह भनेर क्यारेक्टर त्यसमा बनाएको छ, त्यो भएर लड्छन्।
त्यो बेला यस्तो पनि हो, मलाई चाहिँ के लाग्छ भने त्यो बेलामा अब युद्ध भनेको चाहिँ केटा मान्छेले लड्नुपर्छ है, पुरुषले लड्नुपर्छ भनेर अब महिलाहरूलाई सहभागी गराइँदैन थियो। तर किर्तिपुरको जो रानी हुन्थ्यो कीर्तिलक्ष्मी, उहाँ चाहिँ होइन यस्तो मेरोमा कसैले आक्रमण गरिरहेछ भनेपछि म पनि लड्न जानुपर्छ, तर यदि समाजले मलाई मेरो असल रूपमा दिँदैन भने म अब आफ्नो भेष चेन्ज गर्छु भनेर उहाँले चाहिँ नि कीर्तिलक्ष्मीबाट भैरव सिंह बनेर जानुभयो कुरो त्यो हो जस्तो लाग्छ होइन।
मैले भन्नु भुलेको उहाँले भनिदिनु भयो, thank you.
हुन्छ नि। अब हामीले हरेक क्यारेक्टरमा घुस्नको लागि धेरैचोटि पढ्नुपर्छ यो कथाहरू अथवा स्क्रिप्टहरू। तपाईँले चाहिँ कतिचोटि पढ्नुभयो यो कथा साँच्चै नै भन्दा?
मैले पढ्न पनि पढेँ, तर मैले पहिलादेखि सुन्दै आएको, म किर्तिपुरमा जन्मेको हुर्केको होइन। मैले पहिलादेखि नै किर्तिपुर बारेमा त मलाई थाहा, अभियसली थाहा भइहाल्छ होइन। अनि मेरो हजुरबुवाहरू, मेरो बुवाहरूले भन्नुहुन्थ्यो हामी कहाँ एउटा अब कीर्तिलक्ष्मी भन्ने केटी थिए होइन, उसले चाहिँ यसरी युद्ध गरेको थियो यस्तो भनेर हामीले सुन्दै आएकोले मेरो माइन्डमा पनि सेटअप भइसकेको थियो कि अब जस केटी भएर लडेको भनेर। अनि मैले पछि चाहिँ बासुपासाको भैरव सिंह भन्ने उपन्यास पनि पढेको छु, त्यो धेरैचोटि पढेँ। अनि त्यसैमा आधारित नाटक थियो, त्यो पनि धेरै पढेँ। हजुर।
मैले हजुरलाई पनि सोध्न चाहेँ यही क्वेसन है, कतिचोटि पढ्नुभयो त यो उपन्यास?
मैले यो उपन्यास पढाएको छुइनँ, एकचोटि नै पढाएको छुइनँ, किनभने अब जस्तो मैले चाहिँ एउटा फिल्ममा एउटा त सबभन्दा पहिला सबभन्दा अन्तिममा छानिएको क्यारेक्टर हो म चाहिँ फिल्ममा। सबैजना छानिएर फिल्म सुटिङ फ्लोरमा जाने भनेर एक वर्षदेखि उहाँहरू तयार हुनुहुन्थ्यो, तर एउटा क्यारेक्टर नपाएर एक वर्ष उहाँहरूको सुटिङ उनी झोलिरहेको थियो र बल्ल लास्टमा म भेटिएँ। त्यसपछि हाम्रो कामसाम सुरु भयो र मैले चाहिँ नि मेहनत चाहिँ खालि पृथ्वीनारायण शाह बन्नमा गरेँ कि अब फिल्म यसो बुझ्दाखेरि स्टोरी बुझ्दाखेरि यो फिल्म चाहिँ कम्प्लिटली किर्तिपुरकै रहेछ, म चाहिँ सपोर्टिङ रोलमा रहेछु फिल्ममा, फिल्मको मेन हिरो भन्नुहुन्छ नि उहाँ हुनुहुन्छ
तर होइन, त्यसमा चाहिँ सपोर्टिङ त्यस्तो छैन नि, सबैलाई त्यत्तिकै छ कि भूमिका चाहिँ सबैको त्यत्तिकै राम्रै छ है।
होइन, त्यो त छैन। त्यो जस्तो भूमिका रोलको हिसाबले राम्रो रहेछ, तर स्टोरीको हिसाबले जानुहुन्छ भने चाहिँ नि स्टोरी चाहिँ नि किर्तिपुरको हो, यसमा हिरो किर्तिपुर हो, यसमा चाहिँ नि कुन पोइन्ट अफ भ्यू कुन एङ्गलबाट फिल्म देखाइएको छ भन्दाखेरि किर्तिपुरको पोइन्ट अफ भ्यूबाट देखाइएको छ।
हजुर। हजुर।
अब जब पृथ्वीनारायण शाह आउँछ ऊ चाहिँ सपोर्टिङ रोलै भएर जान्छ र पनि मैले पृथ्वीनारायण शाहलाई न्याय दिनुपर्छ भन्ने किसिमले म चाहिँ क्यारेक्टरतिर त्यो ढल्किनलाई मात्रै बरु मैले वर्कसप पनि गरेँ 2-4 दिन हाम्रो वीरेन्द्र हमाल सरसँग, उहाँले किनकि नाटक पनि गर्नुभएको थियो पृथ्वीनारायण शाहको, अनि त्यसले गर्दा उहाँसँग चाहिँ गएर मैले केही दिन सिकेँ र त्यसपछि आएँ।
हुन्छ नि, अब यो पुरै लडाइँहरूवाला फिल्म छ नि त, कतिको चोट लाग्यो यो रिहर्सल गर्दा अथवा यो मुभीमै?
मलाई त चोट लागेन एउटा पनि। मलाई अरू दाईहरूलाई चाहिँ लाग्यो जस्तो छ होइन, तर मलाई चाहिँ लागेन।
भनेपछि पुरै स्पेसल वाला।
होइन, स्पेसल होइन कि त्यहीँबाट सिकाउनु भएन, जस्तो जस्तो भन्नुभयो मैले त्यस्तै त्यस्तै गरेँ, त्यसैले राम्रै भयो।
एक्चुअली फाइटमा कम्पोज राम्रो भयो भने चोट लाग्दैन होइन, कम्पोज बिग्रिँदाखेरि र कम्पोज नबुझ्दाखेरि चोट बढी लाग्ने हो स्पेसली फाइटरमा चाहिँ नि। अब हुन त यसमा अब हातमा हतियार थियो, हतियारले चाहिँ सायद आफ्नो कुरा नसुन्ला होइन, र पनि मलाई त्यो हिसाबले मलाई चाहिँ नि चोटभन्दा डर चाहिँ बढी लागेको थियो सुटिङको बेलामा, चोट लाग्ला कि भन्ने किसिमले। किनकि एउटा सर्ट छ जहाँ चाहिँ म भुइँमा लडिरहेको हुन्छ र आएर हान्नुहुन्छ मेरो प्रतिद्वन्द्वीले होइन, र मेरो नाकको माथिबाट अर्को कालु पाण्डे भनौँ न उहाँले रोक्नुपर्ने हुन्छ र त्यो ल्याउने चाहिँ असली तलवार ल्याउनु भएको थियो। अनि म चाहिँ ला रोक्नु भएन भने के हुन्छ मेरो दिमागमा,
मेरो त नाक
त्यत्रो नाक काटेको पढाएछ, आफ्नो नाक जाने भयो यहाँ त भन्ने भइसक्यो। अनि म चाहिँ कालु पाण्डेलाई दाइ प्लिज है रोक्नु, जसरी पनि रोक्नुपर्छ यहाँ, मेरो सवाल छ, नाकको सवाल छ भनेर म चाहिँ त्यसरी चाहिँ त्यो एउटा मलाई डर लागेको थियो। र मेरो युद्ध मदन दाईसँग थियो, मदन दाई उहाँ मेरो अगेन्स्टमा हो नि त, उहाँसँग युद्ध थियो। जस्तो कि उहाँ अब 60-65 वर्षको भइसक्नुभयो होइन, अब हामी जस्तो एउटा एकजना यङ मान्छेसँग युद्ध लड्दा र अलिकति उहाँ 60 प्लससँग युद्ध लड्दा र अलिकति फरक हुन्छ नि त, बडी ल्याङ्ग्वेज यताउता। उहाँले त्यस्तो गर्नुभएको छ र पनि कस्तो हुन्थ्यो कुनै कुनै बेलामा उहाँ हुत्तिनुहुन्थ्यो कि आक्वाई गरिदिने उहाँ त तलवार लिएर। अब हामी चाहिँ रोक्नु पनि आक्वाई गर्नु, ए दाइ भयो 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 भन्नु भने आफू चाहिँ निस्केर त्यहाँबाट क्यारेक्टरबाट निस्केर। तर कुनै कुनै बेला त्यो डर चाहिँ हुन्थ्यो कि मलाई साँच्चीकै लाग्यो भने चाहिँ के हुन्छ, तर त्यो चाहिँ भएन,
सुटिङको बेला हजुरसँगै हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएन, हाम्रो सुटिङ डे चाहिँ फरक छ, एक दुईचोटि नत्र पनि सुटिङ डे चाहिँ फरक छ यसमा हाम्रो चाहिँ नि।
सेटमा त थियो होइन, सेटमा चाहिँ थियो होइन। उहाँको अर्कै दिन हुन्थ्यो, मेरो अर्कै दिन हुन्थ्यो, तर एक दुईचोटि पाँच छचोटि पऱ्यो होला स्पटमा चाहिँ भेट भएको थियो।
सुटिङ स्पटमा भेटघाट भयो, तर किनकि हामी कुनै पनि सिनमा सँगै छैनौँ, कुनै पनि फ्रेममा सँगै छैनौँ, त्यसले गर्दाखेरि हामीले त्यति सुटिङको क्रममा चाहिँ भेटघाट भएन।
छैन,
कतिको रमाइलो हुन्थ्यो सुटिङको बेला, हुन्छ नि आफूलाई याद भएको यो सिन गर्दाखेरि चाहिँ यति रमाइलो भएको थियो भन्ने सिन
मलाई चाहिँ फाइटकै तलवार मलाई एकदमै मन पर्थ्यो कि पहिलादेखि बाण हान्ने भयो होइन, तलवारको सिनहरूमा चाहिँ एकदमै रमाइलो लाग्थ्यो। जस्तो सिकाउनु भयो अब मैले यस्तो गर्नुपर्छ भनेर जस गरिहाल्थेँ कि। हजुर
हजुरलाई चाहिँ?
अब रमाइलो छैन भन्दा पनि जस्तो कि किर्तिपुरमा युद्ध गर्न गएको छु होइन, अनि पुरै फिल्मको सुटिङ किर्तिपुरमै भएको छ। अनि जस्तो युद्ध जाने बेलामा एउटा डायलग छ कि हे किर्तिपुरे अब मेरो गोडाको ड्यागर रोकिने छैनन् भनेर होइन, अनि त्यहाँ अब पुरा कराउनु पनि ए किर्तिपुरे गरेर कराएर सब मान्छे टल्ल परेर घरबाट पनि यसो झ्यालबाट निस्केर होइन, ला मार्छ नि क्या यिनीहरूले भने जस्तो गरे कि त्यहाँ उभिएर थाहा छैन नि कसलाई सुटिङ भइरहेछ भनेर एकजना कोलले उभिएर ए किर्तिपुरे भनेर कराएको छ भनेर, अनि बिस्तारै ए सुटिङ भइरहेछ भनेर त्यो उनीहरूलाई चाहिँ नि त्यो बेलामा चाहिँ अलिकति त्यो चाहिँ याद आउँछ मलाई। सबैले हेरेर भएर दाइ सबले हेऱ्यो नि त मलाई भनेर हाम्रो डिरेक्टरलाई भन्थेँ होइन।
मैले सुरुमै सोध्नु पर्थ्यो होला है क्वेसन चाहिँ, हजुरलाई चाहिँ अफर चाहिँ कसरी आयो हुन्छ नि, पहिला मुभी गरेको भएर मतलब
होइन होइन, त्यस्तो भएको होइन कि मैले जस्तै उहाँहरूको चाहिँ फिल्म बनाउने कुरा त्यस्तो बेला भएको थिएन होइन। अनि त्यो बेला मैले च्यानल नेपालमा नेपाल भाषाको प्रोग्राम झी नेवा भनेर चलाउँथेँ। अनि त्यो बेला त्यो यो फिल्मको डाइरेक्टर प्रदीप खड्कीज्यू पनि त्यही हाम्रो ग्रुपमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा यस किर्तिपुरलाई चाहिँ कार्टुन एनिमेसनमा चाहिँ बनाइराख्नु भएको थियो, देखाइराख्नु भएको थियो कि। अनि त्यसमा एउटा ढाल थियो, अनि बाणले यस्तो हानिरहेको थियो, अनि मलाई देखाउनु भएको थियो। अनि यो फिल्मको दुईजना क्यामराम्यान हुनुहुन्छ, एकजना क्यामराम्यान नवीन दाई, नवीन जोशीजी हुनुहुन्छ होइन। अनि उहाँकै स्टुडियोमा, कलाकार स्टुडियोमा हामी सबै त्यही अफिसै भनौँ न त्यहाँ बसिरहेको थियो। अनि प्रदीप मेरो त भाइ नै भनौँ न होइन, डाइरेक्टरज्यू, अनि उहाँ पनि कुरा किर्तिपुर मुभी बनाउने यस्तो यस्तो भन्ने कुरा भयो, अब कसलाई कीर्तिलक्ष्मी कास्ट गर्ने होला भनेर होइन त्यस्तो कुरा भइरहेको थियो। अनि नवीन दाईले चाहिँ के भन्नुभयो भने किन अरूलाई खोज्नु पऱ्यो र, किर्तिपुरकै छोरी हो होइन, पहिला राजमती पनि गरेको हो, हाम्रो हिसिलालाई गराउनु भनेर भन्नुभयो कि सजेस्ट गर्नुभयो। अनि प्रदीपजीले पनि के भन्नु, अँ हो है भन्ने जस्तो मनमा भयो। ल ल सबैभन्दा फर्स्टमा होइन कास्ट भनौँ न फिल्ममा म चुज गरेको कलाकार चाहिँ मै हो।
सबभन्दा फर्स्टमा सबभन्दा लास्टमा।
लास्टमा
हजुरलाई चाहिँ कसरी आयो?
अब मलाई चाहिँ त्यही हो, उहाँले त्यो क्यारेक्टर खोजिरहनु भएको रहेछ जो चाहिँ पृथ्वीनारायण शाह देखियोस्। सबैभन्दा पहिला किन देखियोस् भन्दाखेरि हामी सबले पृथ्वीनारायण शाहको एउटा फोटो हेरेका छौँ, जुन फोटो यसरी पोजमा छ होइन। अनि त्यसैले अब कोही पनि व्यक्ति पृथ्वीनारायण शाहको रोलमा आउँछ भने हाम्रो कम्पेरिजन त्यही फोटोसँग हुन्छ, देखिन्छ कि देखिँदैन त भनेर। अनि त्यो फोटो म्याच गर्नको लागि उहाँले धेरै कलाकारहरूलाई, एक्टरहरूलाई, नन एक्टर एक्टरहरूलाई चाहिँ ट्राई गर्नुभएको रहेछ। र त्यही बिचमा हाम्रो प्रदीपजीले मेरो एउटा म्युजिक भिडियो एडिट गर्नुभएको थियो। अनि त्यो एडिट गर्दाखेरि यो फेसलाई सुहाउँछ कि भनेर उहाँले ट्राई गर्दाखेरि मिल्न गएर मलाई बोलाउनु भयो, म भेट्न गएँ। त्यसपछि उहाँलाई म बसेर कुराकानी गरेको अनि राम्रो लागेछ। अनि त्यसपछि हाम्रो कुरा मिल्यो, हामी खेल्यौँ।
हामीलाई पनि सोध्नु भएको थियो कि अब कसलाई बनाउने पृथ्वीनारायण शाह भनेर नि कुरा चाहिँ धेरै भइरहेको थियो। अनि तपाईँको फोटो आएपछि चाहिँ ए हो ल, अनि भनौँ न साँच्चीकै पृथ्वीनारायण शाह भेटियो भनेर हामी चाहिँ सबैजना खुसी भएको थियौँ कि
धेरैजनाको भएको थियो। अब बाँकी त अब हाम्रो अडियन्सले भन्ने कुरा हो होइन, साँच्चीकै भेटेका छन् कि राइट झिर रहेछ भन्छन् कि के भन्छन्
अडियन्सले अब हो होइन त्यस्तो भन्दैन होला, माया
यस्तो भन्नुहुन्न,
होइन,
गर्नुहुन्छ होला भन्ने आशा गर्छौँ है।
माया गर्नु, यति धेरै दुःख गर्नुभएको छ होइन, पक्कै पनि माया मान्नु।
आशा त्यही छ। 5 वर्ष कुरिसक्यौँ, अरूभन्दा पनि कम 5 वर्षमा मान्छे करियरै समाप्त भइसक्छ।
एकदमै कुर्दा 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 है।
कतिवटा मुभी खेलिसक्छ बिचमा।
हो हो
खेलेर बन्द भएर ऊ अर्कै प्रोफेसन सुरु भइसकेको हुन्छ मान्छेको, भइ पनि सक्यो।
त्यही त,
मेरो जो भाइ थियो फिल्ममा सूर्यप्रताप सिंह, ऊ अहिले विदेशिएको छ, विदेशमा बसेर सेटल भइसक्यो क्या विदेशमा।
हो
हामी यहीँ स्ट्रगल गरिरहेको छौँ भने कहिले फिल्म रिलिज गर्ने भनेर।
त्यही रिलिज गर्ने भनेर हो।
हामी अन्तमा छौँ है। तपाईँलाई आजको इन्टरभ्यू कस्तो लाग्यो? मैले सुरुमा पनि हजुरलाई नै सोधेँ।
रमाइलो लाग्यो होइन, एकदम बसेर यस्तो कुरा गर्न पाउँदाखेरि एकदमै रमाइलो लाग्यो। अब आउँदो असार 13 गतेदेखि होइन नेपालभरिका सम्पूर्ण हलमा हाम्रो किर्तिपुर मुभी लाग्दैछ होइन। सबै दर्शकहरूलाई अनुरोध गर्छु हलसम्म आएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। यो एउटा ऐतिहासिक मुभी हो होइन, हामीले हेर्नै पर्ने मुभी हो, आएर हेरिदिनु होला।
हजुर हजुरलाई
अवश्य पनि इतिहासको बारेमा सबैले थाहा पाउनै पर्छ, थाहा भएकै कुरा हो नि त, इतिहास सबैलाई थाहा छँदैछ। र यहाँले पनि यो कार्यक्रममा आएर हामीलाई बोल्ने मौका दिनुभयो होइन, प्लस आफ्नो इन्फर्मेसन दिने मौका दिनुभयो कि असार 13 गते that is June 28 Kirtipur the legend of Kirti Laxmi आउँदैछ, त्यो पनि 5 वर्षपछि भनेर भन्ने मौका दिनुभयो होइन। र अवश्य पनि सबैले यो इतिहासको अर्को पाटोको जुन हामी कुरा गरिरहेछौँ त्यसको बारेमा जान्न चाहनुहुन्छ र एकचोटि आउनुहोस् हलसम्म, 13 गतेदेखि रिलिज हुँदैछ। अनि त्यसपछि आफैले मूल्याङ्कन गर्नुहोस् कि हामीले देखाएको छौँ कि छैनौँ, देखाएको चिज कतिको यहाँलाई चित्त बुझ्छ होइन, चित्त बुझ्यो भने स्याबासी पनि दिनु होला, चित्त बुझेन भने गाली पनि दिनु होला। गाली मात्रै दिने काम बढी नगरौँ, स्याबासी दिने काम पनि गरौँ होइन, दुइटै गरौँ र हेर्न चाहिँ हेरौँ।
यति धेरै हुन्छ नि उम्सो छ, गर्मी छ, हामीलाई साथ दिनुभयो, हामीलाई इन्टरभ्यू दिनुभयो, त्यसको लागि पनि दुवैजनालाई thank you.
तपाईँहरूलाई पनि धेरै धेरै
हजुरहरूको फिल्म पनि है धेरै चलोस् साँच्चीकै।
धन्यवाद।
हजुर, thank you so much.
हजुर,
र यहाँलाई पनि thank you, हेर्न जानु होला।
तपाईँलाई पनि अनि डाँफे टिभीलाई पनि धेरै धेरै धन्यवाद।
डाँफे टिभीलाई पनि धन्यवाद।